सोनम ल्होछार चु य्हाङला छर्नालाई, सोनम ल्होछार चु य्हाङला।
हेलो, नमस्कार, ला सुफापुला। म रेशम स्याङ्बो तामाङ, तामाङ समाज युकेको सचिव। सर्वप्रथम त यो आउँदै गएको तामाङहरूको महान चाड सोनम ल्होछार मञ्जुश्री सम्वत 2861 डुल्लो यानि कि सर्प वर्षको शुभ अवसरमा सम्पूर्ण तामाङ दाजुभाइ तथा नेपाली सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यही आउँदो जनवरी 25 ह्यारो लेजर सेन्टर लन्डन स्थितमा हुन गइरहेको यो संयुक्त सोनम ल्होछार अहिले बेलायतमा रहेको पाँचवटा संस्था, तामाङ संस्था, तामाङ समाज युके र तामाङ गेदुङ युके, मेन्दोमाया परिवार युके र लामेन्दो युके र युल्बा केनबाट चाहिँ संयुक्त रूपमा चाहिँ यो बृहत संयुक्त सोनम ल्होछार आयोजना हुन गइरहेको छ। त्यसैले सम्पूर्ण तामाङ दाजुभाइ अथवा गैर तामाङ सम्पूर्णलाई जनवरी 25 हेलो लेजर सेन्टरमा चाहिँ हुन गएको यो बृहत सोनम ल्होछारमा सबैजनालाई हार्दिक स्वागत र चुलो निम्तो यही भिडियोबाट चाहिँ म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। सबैजना कृपया त्यस कार्यक्रममा आइदिनु होला। धन्यवाद। ला सुफ्यापुला थुजुचे।
ल, आज जनवरी 25 हाम्रो युकेमा चाहिँ ग्रान्ड सोनम ल्होछार टक्क रेडी हुँदैछ होइन। यो चाहिँ हाम्रो पखरी फेता होइन, टक्क हुँदैछ।
त्यो किन
अनि यता चाहिँ अर्को 2 घन्टा भयो कि कति घन्टा भयो,
के 2 घन्टा हुने?
ओ भिन्दो माया हुन्छ ल। भिन्दो माया भक्त सेजी माया सिङ्गी हो सोइ थे भिन्दो माया भक्त सेजी माया सिङ्गी हो लोइ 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 ओइ ओइ ओइ। ल, अब यो चाहिँ ट्रेलर मात्र, बाँकी चाहिँ फेरि कन्टिन्यू गरौँला है त। ओके, सो अहिले चाहिँ हामी प्रोग्रामको भेन्यूतर्फ चाहिँ जाँदैछौँ होइन। यस्तो आज वेदर यस्तो दामी छ कि सन्नी वेदर, वा है, एकदम क्लिन वेदर। आमामा, यो हो नि त वेदर त हो। हेर त, यस्तो आँखै छिम्से भयो यार, यस्तो वेदर सनी, वाउ, आकाशै रङ्गियो। ल, अब रेडी भएर चाहिँ ट्याक्क भेन्यूतिर जाँदैछौँ।
त्यही त, अनि उस माइक
माइक चलाउनु छ क्या माइक, अनि ठिक छ होइन, अहिले गर्ने हो।
अनि अहिले पो बोक्ने हो त?
ल, अब हामी भेन्यूमा गएर टक्कै त्यसपछि फेरि कन्टिन्यू गर्छौँ। अहिलेलाई यति होइन, टक्क अब घरबाट निस्केको, त्यसपछि हामी भेटौँला फेरि चाँडै नै।
अहिले चाहिँ हामी ठ्याक्कै हलमा पुग्यो होइन। हलमा पुगेर टिकट सिकट काटेर यसो भित्र हेरेको, के लामाले चाहिँ पुरा पूजाहरू गर्दै हुनुहुन्थ्यो होइन। त्यसपछि चाहिँ हामी टक्क स्टार्टर सुरु भएर चाहिँ स्टार्टर खाएर बस्यौँ। मान्छेको आउने क्रम जारी थियो, बिस्तारै माहौलहरू बन्दै थियो, आउने क्रम जारी थियो। मान्छे खाना खाँदै सबैजना आफ्नो टेबलहरू हेर्दै बिस्तारै जे होस् रेडी गर्दै थियो भनौँ न सबै कुरा। र अर्कोतिर चाहिँ हाम्रो स्टेजमा चाहिँ औपचारिक कार्यक्रम पनि सुरुवात हुनेवाला थियो र हामी एकछिन खाएर इन्जोय गरौँ। त्यसपछि चाहिँ अब यहाँ हाम्रो नेसनल एन्थम, नेपालको सयौँ थुङ्गा र हाम्रो ब्रिटिस नेसनल एन्थम पालै पालो चाहिँ यसरी चाहिँ नेसनल एन्थम गाइयो। अहिले चाहिँ यो कपिराइटको कारणले चाहिँ मैले चाहिँ यो नेसनल एन्थमहरू मैले चाहिँ किन भन्दाखेरि चाहिँ अफ गर्छु, किन कपिराइट लाग्न सक्छ। र त्यतिकैमा पछि चाहिँ हाम्रो कलाकारहरूलाई चाहिँ सम्मान welcome भनौँ न, हाम्रो इन्डियन आइडल सिजन 3 का विनर र हाम्रो लेजेन्डरी चन्द्र कुमार दोङलाई चाहिँ हामीले welcome गरियो। उहाँलाई welcome गरियो। त्यसपछि हाम्रो सज्जा चौलागाई पनि हाम्रो कार्यक्रममा आउनुभएको थियो, उहाँलाई पनि हामीले welcome गरियो। र हाम्रो यो स्क्रिनमा देख्न सक्नुहुन्छ हाम्रो कलाकारहरू, गेस्टहरू, सर सिरेली हुनुहुन्छ र हाम्रो बिहान क्यानबेल भन्ने हाम्रो तामाङकोमा चाहिँ उहाँले चाहिँ डिग्री गर्नुभएको। त्यसपछि चाहिँ हाम्रो यो बाह्रलो, हाम्रो तामाङहरूको ल्होछारको चाहिँ यो ल्होछारलाई welcome गर्ने सङ बाह्रलो जहिले पनि हामीले सुरुमा चाहिँ पर्फर्म गर्छौँ।
पछाडि छैन। सेनो दङसैलो लोनी लङलै लोमोयासिका ताङसाङलो दाङसाङलो लोनी लङलै लोमोयासिका। त्यसले गर्दा अलिकति रिपिट गर्छु, माइन्ड नगरिदिनु होला। सेनो दङसैलो लोनी लालै लोमोयासिका ताङसाङलो दाङसाङलो लोनी। सेनो दङसैलो लोनी जीवालै लोमोयासिका ताङसाङलो।
संसारी माया विचित्र, मरेर के पो लान्छ र। संसारी माया विचित्र, मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले।
र आजको यो चाहिँ हाम्रो लास्ट पर्फर्मेन्स हो, आदरणीय लेजेन्डरी गायक चन्द्रकुमार दोङको लास्ट पर्फर्मेन्स थियो। त्यसपछि हाम्रो प्रोग्राम, अफिसियल प्रोग्राम चाहिँ इन्ड हुन्छ। अनि आफ्टर त्यसपछि चाहिँ हाम्रो डिजे सेसन चाहिँ सुरु हुन्छ। डिजे चाहिँ कन्टिन्युसली चाहिँ 3-4 बजीसम्म हाम्रो थियो होइन सेड्युल अनुसार। र त्यसपछि हाम्रो ल्होछारको प्रोग्राम त्यति नै थियो। ओभरअल टार्गेट चाहिँ 1500 थियो, तर टार्गेट चाहिँ हाम्रो अलिकति हाई नै राखेको थियो। तर जस त्यहाँको मान्छेको प्रेजेन्स चाहिँ 1200-1300 जनाको जति थियो। त्यसअनुसार चाहिँ प्रोग्राम चाहिँ राम्रै सक्सेस भयो। तर चाहिँ अलिकति ओभर क्राउड नै भएको कारणले अलिकति म्यानेजमेन्टमा तलमाथि भयो। अब साउन्ड सिस्टम पनि त्यति भनौँ न, त्यहाँ अलिकति मान्छेको फ्लो यताउता डोर ओपन गर्नेदेखि लिएर त्यहाँ अलिकति टेक्निकल इस्युहरू आइरहेको थियो। फायर एक्जिट ओपन गर्ने क्लोज गर्ने, मान्छे बच्चाहरू यताउता दौडेको कारणले चाहिँ त्यो टेक्निकल इस्यु थियो, भनौँ कनेक्सन चाहिँ राम्रो भएन त्यो पावरहरूको, त्यही भएर चाहिँ अलिकति तलमाथि भयो। र अलिकति भोलन्टियरमा पनि अलिकति त्यस्तै भयो, रमाइलो गर्ने क्रममा अलिकति तलमाथि भयो। हाम्रो कमी कमजोरी आफ्नै ठाउँमा छ र आगामी वर्ष चाहिँ यही कमी कमजोरीलाई सुधार गर्दै अझै राम्रो गर्ने बाचा गर्नेछौँ हामी। र अर्को वर्ष पनि राम्रो व्यापक रूपमा चाहिँ हाम्रो संयुक्त सोनम ल्होछार हुने प्रतिबद्धताका साथ चाहिँ हाम्रो यो ल्होछारको वान सेकेन्ड ह्याप्पी सोनम ल्होछार शुभकामना गर्दै आजको भिडियोलाई यहाँ इन्ड गर्छु। Thank you so much. Stay tune, stay shining. Thank you, bye bye.